दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र यहाँको ताजा अपडेट, बिहानीको ताजा अपडेट दिनको लागि यहाँ म टियु क्रिकेट ग्राउन्डको छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट यहाँहरूलाई जानकारी दिँदैछु र म यो टियु क्रिकेट ग्राउन्ड यही बिन्दुबाट प्रवेश गरेर टियु क्रिकेट ग्राउन्डको समग्र अवस्थाको बारेमा यहाँहरूलाई ताजा अपडेट दिनेछु। यतिखेरको समयमा हिजो यो पोल जुन छैटौँ नम्बरको फ्लोर लाइटको हाइमास्ट पोल रहेको छ, यो पोल दुईवटा जडान गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। मेन पार्ट जुन फेदको पार्ट हो त्योभन्दा सेकेन्ड पार्ट माथिल्लो पार्ट चाहिँ यहाँ जोइन्ट गरिएको छ, जोडिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो हिजोको दिनमा भएको काम हो भने उतापट्टि अर्को पार्टलाई पनि यो तरिकाले जमिनमा तेर्साएर राखिएको छ भने यो पार्टलाई आज जोड्ने काम हुनेछ। पानीले अवरोध नगरेको खण्डमा निकै मुस्किलको काम, निकै कठिन काम, निकै संवेदनशील काम हो यो हाइमास्ट पोल जडान गर्ने काम भनेको। निकै नै हेभी वेट हुन्छ, निकै नै गह्रौँ हुन्छ, निकै नै हेभी वेटले गर्दाखेरि यो जडानको लागि पनि निकै नै समस्या बनिरहेको छ, निकै नै अप्ठ्यारो भइरहेको छ। तर पनि यहाँ काम भइसकेका छन्, भइरहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। ताजा दृश्यमा मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु भने अर्को पार्टलाई यहाँ यसरी सुताएर अर्को दुई तिन पार्टलाई चाहिँ यहाँ सुताएर यो तरिकाले राखिएको छ। किन भन्दाखेरि तल जुन एक नम्बरको फ्लड लाइटको पोलमा चाहिँ छवटा पार्ट यहाँले देख्नुभएको थियो भने यसमा चाहिँ दुईवटा जडान भइसकेको छ भने तिनवटा पार्टलाई चाहिँ यसरी ठडाएर जुन लडाएर तेर्साएर राखिएको छ जमिनमा। यो 1, 2 र 3 नम्बरको फ्लड लाइट पोल जमिनबाट केही तल भएको हुनाले गर्दाखेरि त्यतापट्टि चाहिँ यो टियु क्रिकेट ग्राउन्डबाट अलिकति तल्लो लेभलमा भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ छवटा पार्ट जोडिन्छ जसको लम्बाइ चाहिँ 55 मिटर हुन्छ भने यो जुन चौथो, पाँचौँ र छैटौँ नम्बरको फ्लड लाइटको पोल जुन जमिनको जुन टियु क्रिकेट ग्राउन्डको उचाइ जुन जमिनको लेभलभन्दा माथिल्लो उचाइमा भएको हुनाले यो भागमा चाहिँ सम्भवतः पाँचवटा पार्ट अर्थात् 45 मिटरको उचाइमा चाहिँ यो फ्लड लाइट जडान गरिनेछ। यतिखेरको समयमा मैले यहाँलाई यो ताजा दृश्य छैटौँ नम्बरको फ्लड लाइटको जुन फाउन्डेसन सँगै बसेर फ्लड लाइटको बारेमा जानकारी गराइरहेको छु। दर्शक पनि यो चाहिँ जुन बाहिरी कभरेजको लागि छुट्याइएको एरिया भयो, यो एरियाबाट चाहिँ टियु क्रिकेट ग्राउन्डलाई अस्थायी रूपमा ब्यारिकेड गर्ने प्लानिङ रहेको छ, योजना रहेको छ र सोही अनुरूप यहाँ काम सुरु भइसकेको पनि छ। केही समय चाहिँ टियुले अवरोध गर्दाखेरि यहाँ काम रोकिएको अवस्था थियो। अब चाहिँ यो काम फेरि केही स्पेस टियुले छोडेको स्पेस छोडेर यो टियुको ग्राउन्डपट्टिको पार्टमा भागमा लिएर गएर चाहिँ यहाँ पोल गाडिसकिएको छ र यो पोलबाट चाहिँ अब टियु क्रिकेट ग्राउन्डको यही लेभलले लास्टसम्म यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई अन्तिम बिन्दु पनि देखाएको छु, हेर्न सक्नुहुनेछ। यही भागलाई चाहिँ सम्पूर्ण रूपमा टियु क्रिकेट ग्राउन्डलाई कभर गरिनेछ, यही शैलीमा कभर गरिनेछ। यो जुन कभरेजको एरिया भयो, बाहिरी कभरेजको एरिया भयो, यो मैले यहाँलाई 2-3 दिनदेखि फलो गरेर देखाइरहेको छु। आज पनि सानो जानकारी गराउँ भनेर मैले यो दृश्य यहाँलाई देखाइरहेको छु। के र यहाँ टियु क्रिकेट मैदानबाट यो जुन फर्माहरू यहाँ युज गरिएको थियो, प्रयोग गरिएको थियो टियु क्रिकेट ग्राउन्डको प्याराफिटको ढलान लगायत अन्य कामको लागि, ती फर्माहरू यहाँबाट हटाउने काम सुरु भइसकेको छ। दर्शकबिन, अब सरसफाइका कामहरू पनि निरन्तर रूपमा अघि बढिरहेको छ भने अब काम लगभग अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि यहाँ सरसफाइका कामहरूले पनि एउटा छुट्टै तीव्रता लिएको छ र यो सामानहरू जुन अल्पत्र रूपमा रहेका सामानहरू सबै हटाइसकेपछि यहाँको जुन सरसफाइको उज्यालो दृश्य हामी छुट्टै तरिकाले देख्न सक्छौँ भने यतिखेरको समयमा मैले यहाँहरूलाई जुन टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य 60,000 स्क्वायर फिटको माथिल्लो लेभलमा बसेर मैले यहाँलाई देखाइरहेको छु। यो प्रोटेक्सन पाइलिङको माथिल्लो भागमा बसेर मैले देखाइरहेको छु, यहाँले ताजा दृश्य देख्न सक्नुहुनेछ। यो जुन 60,000 स्क्वायर फिटदेखि उतापट्टि भिआइपी प्याराफिट भनिने जुन 23,000 स्क्वायर फिटको प्याराफिट रहेको छ, त्यो पार्टलाई पनि मैले यतिखेर यहीँबाट कभरेज गरिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य हो भने यतापट्टि हाम्रा कामदार दाजुभाइहरूले चाहिँ फर्माहरू बोकेर यहाँ सरसफाइका कामहरू गर्दै हुनुहुन्छ। यो फर्माहरूलाई चाहिँ अब यहाँ काम सकिसक्यो हुनाले गर्दाखेरि अब यहाँबाट चाहिँ हटाएर अन्य अर्कै साइडमा लानको लागि चाहिँ यहाँले काम गरिरहनु भएको दृश्य यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा। र म यो जुन चौथो नम्बरको जुन पाँचौँ नम्बरको फ्लड लाइटको एरियामा रहेको छु र यहाँ यो जुन फ्लड लाइटको जुन हाइमास्ट पोल पाँचौँ नम्बरको लागि पनि यो तरिकाले जमिनमा सुताएर राखेको दृश्य यहाँले देखिरहनु भएको यतिखेरको समयमा। यो अब आज सम्भवतः यो जुन छैटौँ नम्बरको पोल उठाउने काम आज हुनेछ भने सँगसँगै सम्भव भएको खण्डमा यतापट्टि पनि आज काम हुनेछ। हुन त यो एक दिनमा लगभग एउटा पार्ट मात्रै एउटादेखि दुईवटा पार्टसम्म उठाउन सक्ने सम्भावना देखिएको छ। निकै नै उच्च जुन तौलको निकै नै लामो भएको हुनाले गर्दाखेरि काम गर्न अलिकति जोखिम रहेको छ दर्शकबिन। त्यो हिसाबले गर्दाखेरि अलिकति समय लाग्छ यो जडान गर्नको लागि। र सँगसँगै मैले यहाँलाई दृश्य देखाइरहेको छु, यो माथिल्लो भागमा जुन रुख कटानका कामहरू छन्, यो रुख निकै नै उच्च जोखिमका रुखहरू थिए। यी रुखहरू चाहिँ कटान गर्ने काम अहिले सुरु भएको दृश्य यहाँले देखिरहनु भएको छ। यो रुख कटानका कामहरू जुन हाई रिस्कका रुखहरू छन्, यी रुखहरू चाहिँ हटाउनु पर्ने दबाब चौतर्फी रूपमा आइरहँदाखेरि यतिखेर यहाँ यो कटानको काम पनि, रुख हटाउने काम पनि भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेर मैले यहाँहरूलाई चौथो नम्बरको फ्लड लाइटको पोलतर्फ पनि लिएर गइरहेको छु। मैले पोलको विशेष जानकारी यहाँलाई किन दिइरहेको छु भने अब काम लगभग मेन काम भनेको यही फ्लड लाइटकै बाँकी रहेको छ। यो हिसाबले गर्दाखेरि ताजा दृश्य यहाँलाई देखाउनु जरुरी छ। त्यसले गर्दाखेरि यहाँ पनि देख्न सक्नुहुनेछ, यो जुन चौथो नम्बरको फ्लड लाइटको जुन संरचना फाउन्डेसन रहेको छ, यहाँ पनि दुईवटा पोल जडान भइसकेको अवस्था रहेको छ। यतिखेरको समयमा देख्न सक्नुहुनेछ भने अन्य पोलहरूलाई चाहिँ जमिनमा सुताएर राखिएको अवस्था छ। यी पोलहरूलाई पनि क्रमशः जडान गरिनेछ र फाउन्डेसन चाहिँ जुन चौथो नम्बरको फ्लड लाइटको फाउन्डेसन यही हो। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु, जहाँ चाहिँ फ्लड लाइट यहाँ छवटा फ्लड लाइट जडान हुँदैछ टियु क्रिकेट ग्राउन्डमा। दर्शकबिन, यो जुन एनपिएल सिजन 2 को खेलभन्दा अगाडि नै यो सम्पन्न गरिसक्ने भनेर जुन योजना रहेको छ, बनेको छ, त्यो अलिकति शङ्कास्पद देखिएको छ। त्यो हुन सक्ने सम्भावना निकै नै कम रहेको छ, किनभने यो जडानकै लागि निकै नै समय लाग्नेछ। यहाँ जमिनको स्ट्रक्चर यस्तै छ। अब आइसकेपछि निकै लामो पोल जडान भइसकेपछि पनि यो क्रेन निकै नै हाई ठुलो तौलको सयौँ टनको क्रेन बिना चाहिँ यो उठाउन सम्भव छैन। त्यो क्रेन ल्याएर उठाइरहँदाखेरि पनि त्यसलाई निकै मुस्किल हुनेछ र निकै नै टाइम लाग्नेछ। सँगसँगै जुन पोल प्रत्येक पोलमा चाहिँ 70वटा बल्ब जोड्नको लागि पनि र माथि फ्रेम हाल्नको लागि पनि त्यस्तै कठिनाइ हुनेछ। त्यसले गर्दाखेरि हामी एनपिएल सिजन 2 को खेलभन्दा अगाडि यो जुन फ्लोर लाइटको पोल जडान होला नहोला त्यो हामी अपेक्षा गरेर बसौँ, आशा गरेर बसौँ, होप हामीले मार्न हुँदैन। हामी एनपिएल सिजन 2 को खेल यो चाहिँ फ्लड लाइटकै अन्डरमा बसेर हेर्न सक्छौँ भन्ने अपेक्षा गरेर बसौँ। काम यही तरिकाले तीव्र रूपमा हुँदै गयो भने हुन त कामको कुरा हो, अझै 2 महिना लगभग बाँकी नै छ यो जुन काम जुन एनपिएल सिजन 2 को खेल स्टार्ट हुनको लागि। त्यसले गर्दाखेरि सम्भव हुने कुरा पनि हो त्यो भने यतापट्टि यो जुन अलिकति कठिन काम भएको हुनाले अलिकति शङ्कास्पद अवस्था पनि रहेको छ। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई 60,000 स्क्वायर फिटको प्याराफिट एक साइडमा बसेर देखाइरहेको छु। 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ जुन ए ब्लकको साइडमा बसेर मैले यहाँलाई यो दृश्य देखाइरहेको छु यतिखेरको समयमा। यो जुन खाली भागमा पनि अब कुर्सी जडानका काम सुरु हुनेछन्, सामान लगभग आइपुग्ने अवस्थामा रहेको छ भने अब यहाँ काम सुरु हुनेछ र यो कुर्सी जडानको लागि धेरै दिन लाग्ने छैन, म्याक्सिमम् धेरै दिन लाग्यो भने 2 दिन लाग्नेछ यो जडानको लागि। जडानको लागि फ्रेमिङहरू भइसकेका कुर्सीहरू फिट गर्नको लागि अन्य सामानहरू आवश्यकता परेको हुनाले गर्दा रोकिएको अवस्था थियो र तल्लो लेभलमा सम्पूर्ण रूपमा जुन कुर्सी जडानका कामहरू सकिसकेको जानकारी मैले यसअघि नै यहाँलाई दिइसकेको थिएँ भने माथिल्लो लेभलमा पनि अब ए ब्लकको माथिल्लो पार्ट र बी ब्लकको माथिल्लो भागमा केही मात्रामा मात्रै यो कुर्सी जडानका कामहरू बाँकी रहेका छन् र रेलिङका अवस्था यस्तो रहेको छ। र ए ब्लकको साइडको जुन प्रोटेक्सन पाइलिङको पनि ढलान भएर पनि यहाँ जुन माटोले पुरिसकेको अवस्था अहिले यहाँले देख्न सक्नुहुनेछ। यो जुन जमिनको अवस्थालाई पनि यो जुन प्याराफिटको चाहिँ साइड साइडको जुन पेरिमिटरका कुरा जुन पार्टहरूलाई पनि यहाँ अहिले कभर गरिएको अवस्था छ, माटोले ढाकिएको अवस्था छ, यहाँले देख्न सक्नुहुनेछ। अब यो लगभग सम्भावने काम अघि बढिरहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा यहाँलाई देखाइरहेको छु। यो सम्भावने काम अघि बढिरहेको छ यतिखेरको समयमा। यहाँ अब काम सम्पन्न हुँदै गर्दाखेरि बेरिगेटका कामहरू पनि सँगै अघि बढिरहेको छ भने यो अन्य यावत कामहरू पनि त्यही अनुरूप अघि यहाँ बढिरहेको दृश्य यहाँलाई मैले कैद गरेर देखाइरहेको छु टियु क्रिकेट मैदानबाट। यो जुन अस्थायी लाइटहरू यहाँले देख्नुभएको छ, यो लाइटहरू चाहिँ कामको लागि प्रयोग गरिएका लाइटहरू हुन्। यो फ्लोर लाइटको चाहिँ प्याराफिटका एरिया र अन्य बाह्य एरियामा प्रयोग गरेका लाइटहरू हुन्। यहाँ काम सम्पन्न भइसकेपछि निकालेर राखिएको अवस्था छ यतिखेरको समयमा। र यहाँहरूले देखिरहनु भएको यो दृश्य चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटको हो। यो भिआइपी प्याराफिट पनि भनिने गरेको छ यो प्याराफिटलाई भने। यहाँ चाहिँ काम सम्पन्न भइसकेको जानकारी म यहाँलाई देखाउन, जनाउन, बताउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ यो जुन माथिल्लो भर्याङ साइडमा चाहिँ व्हाइट कलरले पनि पेन्टिङ गरिसकेको अवस्था रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो फिनिसिङको तर्फ गइरहेको दृश्य हो यो। यो कुर्सी फिटिङका कामहरू सम्पन्न भइसक्यो, रेलिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसक्यो भने अब यसलाई चाहिँ केही मात्रामा कलरिङ गरिने छ। यो जुन प्याराफिटमा उक्लने जुन भर्याङको पार्ट रहेको थियो, त्यहाँ चाहिँ कलर भइसकेको छ, पेन्टिङ भइसकेको दृश्य यहाँले देखिरहनु भएको छ। यो 23,000 स्क्वायर फिटको प्याराफिटको पार्ट मैले यहाँलाई देखाइरहँदाखेरि यसको पछाडिको भागमा पनि म यहाँलाई लिएर जानेछु। यहाँले केही समय प्रतीक्षा गर्नुहोला। र यो तल्लो भागमा जुन ड्रेनेजका कुराहरू थिए, ड्रेनेजका कुराहरू पनि खुलिसकेको अवस्था छ, सफा गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि टियु क्रिकेट ग्राउन्डमा अहिले पानी छिरेको अवस्था छैन र सफा देखिएको छ र ड्राई पनि देखिएको छ। पिचको भाग पनि यहाँले देख्न सक्नुहुनेछ टियु क्रिकेट ग्राउन्डको। यो फर्माहरू चाहिँ काम सकिसकेपछि निकालेर राखिएको फर्मा हो। अब यो फर्माहरूलाई यहाँबाट हटाइनेछ र सरसफाइ गरिनेछ भने यो रुखहरू पनि कटानका कामहरू सुरु भइसकेका छन्। हाई रिस्कका सम्पूर्ण रुखहरू चाहिँ कटान गरिनेछ, यसलाई चाहिँ काटसाट गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। सम्भवतः यो तीनवटा रुख उच्च जोखिमका रुख हुन्। यो टियु क्रिकेट ग्राउन्डको जुन 23,000 स्क्वायर फिटको प्याराफिटको नजिकै रहेका यी रुखहरू निकै उच्च जोखिमका रुखहरू हुन्। सम्भवतः यी रुखहरू पनि हट्नेछन्। र यो सँगै एउटा रुख ढलेको थियो, 2 हप्ता अगाडि यो रुख ढलेको थियो। यो रुख अहिलेसम्म हटाउने काम भएको छैन, कुनै पनि पक्षबाट यो काम भएको छैन। यस्ता कामहरूमा ढिलासुस्ती गर्न नहुने थियो, तर हाम्रो पोलिसी मेकरहरू र ठाउँमा बस्नेहरू, सम्बन्धित निकायमा बस्नेहरूको एउटा लापरवाहीको हद नाघिसकेको अवस्थामा यो हट्ने त चान्सै भएन। अझै पनि यो हट्ने सम्भावना निकै कम रहेको छ। यहाँ काम गर्न यसले पनि अलिकति अवरोध त सिर्जना गरेकै छ। मैले फेरि यहाँलाई एउटा अर्को फ्लड लाइटको संरचनातर्फ लिएर गइरहेको छु। यो चाहिँ तेस्रो नम्बरको फ्लड लाइटको संरचना हो, जहाँ चाहिँ पोलहरू ल्याएर यो तरिकाले राखिएको छ। चारवटा पार्ट ल्याएर राखिसकेको छ भने यसको पहिलो फर्स्ट पार्ट र लास्ट अन्तिम छैटौँ पार्ट चाहिँ उतापट्टि जुन पहिलो नम्बरको फ्लड लाइटको संरचना रहेको छ त्यहाँ रहेको छ। र यहाँ पनि अब यो पोलहरूलाई ठड्याउने र जुन जोड्ने र ठड्याउने काम हुनेछ। र यतिखेर मैले यहाँलाई यो पछाडिपट्टिको भाग जुन देखाइरहेको छु, यो टियु क्रिकेट ग्राउन्डको 23,000 स्क्वायर फिटको प्याराफिटमा फैलिएको भाग देखाइरहेको छु। यसको पछाडिपट्टिको भागमा चाहिँ कलरका काम, व्हाइट कलर यहाँले देख्न सक्नुहुनेछ। यो व्हाइट कलर गरिसकेपछि अलिकति खुलेको दृश्य देखिरहेको छ यहाँ। र तलतिर जुन फर्मा रहेको थियो, यो जुन कलर लगाउनको लागि युज गरेका फर्माहरू पनि निकालेको अवस्था छ, जुन प्लास्टर गर्नको लागि प्रयोग गरेको फर्माहरू निकालेको अवस्था छ। र यो निकै सुन्दर, निकै सफा देखिएको छ यो व्हाइट पेन्टिङले गर्दाखेरि देख्न सक्नुहुनेछ। यहाँ आफैले जहाँ हुनुहुन्छ त्यहीँ बसेर ताजा दृश्य साथमै बसेर हेरेको तरिकाले नै हामीले यहाँलाई देखाइरहेका छौँ यतिखेरको समयमा। यतिखेर मैले यहाँलाई टियु क्रिकेट ग्राउन्डको यो जुन प्याराफिटमा जाने भर्याङ देखाइरहेको छु। यो भर्याङमा पनि कलर गरिएको छ र यो बिचमा रेलिङ हालिएको छ र दुई पार्टी चाहिँ वाल उठाएर यसलाई पनि माथिबाट रेलिङले कभर गरिएको अवस्था छ। रेलिङ जस्तै तरिकाले स्ट्रक्चर बनाइएको छ, रेलिङै हालिएको छ र सुन्दर देखिएको छ यो दृश्य यतिखेरको समयमा। किन चारवटा राखियो, धेरै भएन र भन्ने प्रश्नहरू आएका छन्। यो भर्याङको सवालमा चाहिँ यहाँ ब्लकै चारवटा रहेको छ, त्यसले गर्दाखेरि प्रत्येक ब्लकमा एउटा भर्याङ राखिएको छ। यो जुन आवजात गर्नको लागि चाहिँ कठिनाइ नहोस् भन्नको लागि चाहिँ प्रत्येक ब्लकमा एउटा एउटा जुन भर्याङ राखिएको छ सहजताको लागि। यसले खासै त्यस्तो विधि असर गर्ने देखिँदैन। मैले फेरि यहाँलाई अर्को भर्याङतर्फ लिएर गइरहेको छु, जहाँ चाहिँ कामहरू भइसकेका छन्, पेन्टिङका कामहरू पनि सुरु भएका छन्। यहाँले देख्न सक्नुहुनेछ व्हाइट पेन्टिङ। यतिखेर मैले यहाँलाई जुन दृश्य देखाइरहेको छु यो चाहिँ पार्किङ स्पेसको लागि तयार गर्न राखिएको स्पेस हो, जुन पार्किङ स्पेसको लागि बनाइएको क्षेत्र हो। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टिको भागमा रहेको छ भने यतापट्टि मेसिनले चाहिँ बाटो सम्याउने काम गरिरहेको अवस्था रहेको छ। यहाँ अब यो फ्लोर लाइट जडान गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई सम्याउने कामहरू यहाँ यतिखेर भइरहेको अब यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ पछाडिको जुन पार्किङका एरियाहरू मैले यहाँलाई देखाइरहेको छु यतिखेरको ताजा दृश्यमा, यो यहाँले मनन गर्न सक्नुहुनेछ, नजिकैबाट निहाल्न सक्नुहुनेछ दर्शकवृन्द। यो जुन सम्याउने काम यहाँ भइरहेको छ यतिखेरको समयमा। यो बाटोको भाग अस्थायी बाटो यहाँले देख्न सक्नुहुनेछ। यो अब सम्भवतः यो पछाडिपट्टिको यो जुन एरिया रहेको छ, यो जुन अस्थायी बाटो रहेको छ, यो यहाँबाट चाहिँ बाटो अर्को बाटो निकालिनेछ।
र टियु क्रिकेट ग्राउन्डमा आउनको लागि चाहिँ बाटो सहज बनाइने जानकारी हामीले पाएका छौँ। पछाडिपट्टिको भागबाट चाहिँ बाटो निकाल्ने भनिसकेपछि यो यथावत रहेको, पहिला रहेको यथावत जुन बाटो रहेको छ यसलाई नै पक्की बनाइनेछ र यहाँबाट पनि इन्ट्रीको व्यवस्था गरिने जानकारी चाहिँ म यहाँलाई दिन चाहन्छु भने यतिखेरको समयमा म यहाँहरूलाई दोस्रो नम्बरको फ्लड लाइटको संरचना, फाउन्डेसन र फ्लड लाइटको पोलतर्फ लिएर जाँदै सर्भर रुमको पनि केही जानकारी दिने जमर्को गर्नेछु। जुन फाउन्डेसन मैले देखाइरहेको छु यो चाहिँ दोस्रो नम्बरको फ्लड लाइटको फाउन्डेसन हो भने यसको लागि पनि यहाँ पोलहरू ल्याएर राखिसकिएको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो पोलहरू चारवटा पोल यहाँ आइसकेको छ भने अब बाँकी दुईवटा पोलको पार्ट जुन यतापट्टि ये जुन पहिलो नम्बरको फ्लड लाइटको संरचनातर्फ रहेको छ त्यसलाई पनि बिस्तारै यहाँ ल्याइनेछ। यो ठाउँ अलिकति अप्ठ्यारो ठाउँ रहेको छ, यसलाई पछाडिपट्टिबाट घुमाएर ल्याउनु पर्ने अवस्था रहेकोले गर्दाखेरि यसको काम सम्भवतः अन्तिम अवस्थामा हुने देखिन्छ सबै पोलहरू जडान गरिसकेपछि। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो चाहिँ सर्भर रुममा फिट गर्नको लागि चाहिँ तयारी अवस्थामा राखिएको जुन ट्रस्टको पार्ट हो, यही ट्रस्टले चाहिँ जुन सर्भर रुमलाई माथिबाट कभर गरिनेछ भने म त्यहाँको ताजा दृश्य, अब सर्भर रुममा ट्रस्टका कामहरू पनि अघि बढ्नेछन्, त्यो दृश्य पनि म यहाँलाई देखाउनेछु भने यतापट्टि कामहरू भइरहेका छन् धमाधम। यो जुन प्यानलका कामहरू अघि बढिरहेको दृश्य पनि मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ। यहाँ जुन ड्राइभर प्यानल र मेन प्यानलका कामहरू भइरहेका छन्, यो पनि लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ, सकिने अवस्थामा पुगेको छ बनाउनको लागि। यतापट्टि बनाएर राखिएको छ भने यतापट्टि पनि केही बनिसकेका छन्, केही बनाउन क्रममा रहेका छन्। म यहाँलाई अब सर्भर रुमतर्फ लिएर जान चाहन्छु। यहाँले जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ सर्भर रुम हो। सर्भर रुममा चाहिँ अब ट्रस्ट काम अघि बढ्नेछन्। ट्रस्टको काम अघि बढाउनको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो पोलहरू लगेर राखिसकेको छ। अब पोलहरू तयारी अवस्थामा राख्ने काम सुरु भइसकेको छ। अब यो जुन ढलानका कामहरू सकिसकिसकेपछि अब यहाँ अगाडिपट्टि चाहिँ केही रुमहरू पनि निकाल्न पर्ने हुन्छ जुन प्रोसेसिङ लगायतका विविध कामका लागि भने पछाडिपट्टिको भागमा जेनेरेटर राख्ने हो। त्यसले गर्दाखेरि अब ट्रस्टका कामहरू पनि यहाँ सुरु हुनेछ भने पाइपहरू यो तरिकाले अन्डरग्राउन्ड गरेर दुईपट्टिबाट निकालेर राखिएको छ। यी पाइपहरू अब यहाँ फिट गरिनेछ। यो सम्पन्न भइसकेपछि, यो सर्भर रुम सम्पन्न भइसकेपछि यी पाइपहरूलाई चाहिँ फिट गरिनेछ। यहाँ जुन सर्भर रुमका चाहिँ मेसिनहरूमा जुन जेनेरेटरदेखि लिएर प्रोसेसिङका सवालदेखि लिएर हरेक पक्षमा चाहिँ यो तारहरू जडान गरिसकेपछि फ्लड लाइटको पोलमा यहाँबाट सप्लाई गरिनेछ। यतिखेर अब ट्रस्टको काम मैले बताइरहँदाखेरि सामानहरू यहाँ ओसार्ने काम भइरहेको छ। यो सर्भर रुममा लानको लागि चाहिँ यो ट्रस्टका सामानहरू तयारी अवस्थामा रहेको छ र यो तरिकाले चाहिँ यहाँ लगेर राखिनेछ। अब सबै ट्रस्टका सामानहरू यहाँ लैसकेपछि त्यसपछि यहाँ काम फेरि धमाधम रूपमा सुरु हुनेछ र यसलाई चाहिँ फिनिसिङतर्फ लिएर गइनेछ यो रुमलाई। दर्शक पनि यतिखेर मैले जुन दृश्य यहाँलाई देखाइरहेको छु यो चाहिँ प्यानल, मेन प्यानल र ड्राइभर प्यानलको लागि तयार पारिएको फाउन्डेसनहरू हुन् र यही प्यानलको जुन फाउन्डेसनको माथिल्लोपट्टि यो प्यानललाई चाहिँ जुन फाउन्डेसनलाई चाहिँ जमिनमा केही भाग गाडिनेछ र त्यसमाथि चाहिँ प्यानलहरूलाई चाहिँ सुरक्षित तरिकाले राखिनेछ। यो केही तयारी अवस्थामा छन् भने केही ढलान गरेर राखिएको छ भने केहीमा चाहिँ रिङहरू ठडाएर राखिएको छ र यसले अब अन्तिम रूप यसलाई चाहिँ बनाउने तर्फमा गइनेछ र लगभग यो पनि सकिनै लागेको छ। अब केही पार्ट मात्र बाँकी रहेको छ, केही सङ्ख्यामा मात्र बाँकी रहेको छ यो बन्नको लागि। लगभग सम्पन्न भइसकेको छ भन्दा पनि केही फरक पर्दैन भने यतापट्टि जुन यहाँले देखिरहनु भएको छ यो चाहिँ एक नम्बरको फाउन्डेसन, फ्लड लाइटको फाउन्डेसन हो र यहाँ चाहिँ पोल यो जडान भइसकेको छ। पूर्ण रूपमा छवटै पार्टलाई चाहिँ जडान गरेर यहाँ काम सम्पन्न भइसकेको छ। यो पोललाई चाहिँ अब उठाउन मात्रै बाँकी रहेको छ, उठाउने काम मात्रै गरिनेछ यो पोललाई। निकै कठिन कुरा हो, 55 फिट 55 मिटर लामो पोल उठाउन सजिलो छैन, निकै नै कठिन काम हो। यसलाई चाहिँ अब कुन तरिकाले गर्छ हामी यहाँलाई दैनिक रूपमा चाहिँ जुन अपडेट दिन्छौँ त्यसमा समेट्छौँ र उठाउँदाको ताजा दृश्य पनि यहाँलाई अवश्य देखाउनेछौँ। यतापट्टि सम्याउने काम पनि मेसिनले धमाधम अहिले भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। अहिले त्यो क्रिकेट ग्राउन्डको ठ्याक्कै मेन गेटको भित्रपट्टि बसेर मैले यो दृश्य यहाँहरूलाई कैद गरेर देखाइरहेको छु भने सँगसँगै मेसिनले पनि यहाँ काम गरिरहेको छ, मेसिन चलिरहेको अवस्था छ। र यहाँ जुन मेसिनले चाहिँ जुन उताबाट चाहिँ यो जुन गिटी जुन जरुरत पर्छ यतापट्टि जो पछाडिपट्टि चाहिँ बेरिकेडका कामहरू भइरहेका छन्, ती कामहरूको लागि चाहिँ जुन आवश्यक पर्ने गिटीहरू चाहिँ यो मेसिनले अहिले ओसार्ने काम भइरहेको छ। जुन यहाँले देखिरहनु भएको छ अहिले मेसिन र यो जुन कङ्क्रिट जुन यो गिटी सिमेन्टहरू देख्नु भएको छ, यहाँ मिक्सिङका कामहरू पनि अब चलिरहेका छन्। यो चाहिँ यो जुन प्यानल जुन रहेको छ प्यानल सम्पन्न भएको छैन। यो प्यानल सम्पन्न बनाउनको लागि, सम्पन्न गर्नको लागि चाहिँ केही अब दुई तिनवटा मात्र बाँकी रहेको छ। त्यसको लागि चाहिँ यहाँ मिक्सिङका कामहरू अब भइरहेका छन्। यो अब लगभग सकिन लागेको छ। यो सकिसकेपछि प्यानलको जुन फाउन्डेसन हो त्यो पनि पूर्ण रूपमा सकिनेछ भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ अन्त गर्न चाहन्छु। दर्शकवृन्द, मैले केही विशेष कुराहरू, केही फरक कुराहरू पनि यहाँलाई समेटेको छु भने केही पुराना कुराहरूलाई पनि ताजा बनाएको छु। यो दृश्यमा कैद गर्दै गर्दाखेरि एउटा खुसी पनि लागिरहेको छ। त्यो क्रिकेट ग्राउन्डमा चाहिँ कामहरू लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छन् भने फ्लोर लाइटमा बसेर एनपिएलका खेलहरू हेर्न पाउनुहोला भन्ने हामीले अपेक्षा गरेर बसेका छौँ र यहाँले पनि त्यही अपेक्षा गर्नुभएको छ। यो पक्कै पनि यो हाम्रो अपेक्षा पुरा हुनेछ। यो कुरालाई चाहिँ यहाँले मध्यनजर गर्नुहोला। सम्भवतः हामी एनपिएल सिजन 2 को खेल चाहिँ रातिमा पनि फ्लोर लाइटमा बसेर हेर्न पाउने अवस्थामा पुग्न पुग्न लागिसकेका छौँ र यहाँले नेपाली क्रिकेटलाई चाहिँ यही तरिकाले माया गरिदिनु होला, सधैँ साथ र सपोर्ट गरिदिनु होला र हाम्रो कामलाई पनि यहाँले अहिलेसम्म माया गरिदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला र डिभाइन नेपाल युट्युब च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न नभुल्नुहोला।